नगरपालिकाको लसीमार्ग चोकबाट ठ्याक्कै दक्षिणपट्टिको यो सुन्दर घर। ल हेर्नुहोस्, कम्पाउन्ड गेट पनि यति राम्रो छ यसको। यो बाहिरको कम्पाउन्ड भयो। डिजाइन पनि यसको रेलिङको डिजाइन पनि राम्रो बनाएको छ हैन। यो गेट भयो। अब मेन बाटो हाइवे भनेको यहीँ परतिर छ। फेरि यो बाटो ड्रेनेज भइसकेको छ, पिच हुन रेडी छ। अब हामी गेट खोलेर भित्र छिर्छौँ। त्यस पछाडि यो बाहिरको स्पेस भयो, यतापट्टि बाइक पार्किङ, यो भित्र जाने रेलिङ, यतापट्टि सेम स्पेस पनि छ र यहाँ चाहिँ पार्किङ यहाँनिर छ। यो लोकेसनमा चाहिँ हाम्रो सर उभिएको ठाउँनिर यो लोकेसनमा पार्किङ भयो। अब हामी यहाँबाट भित्र छिर्छौँ। यहाँबाट भित्र छिरेपछि छिर्ने बित्तिकै सुरुमै बरन्डा आउँछ, त्यो पनि एकदम एकदम आकर्षक बनाएको छ डिजाइन अनुसार। र हामी भित्र यहाँबाट छिरेपछि स्टार्टमै सिटिङ रुम आउँछ र सिटिङ रुम आउँछ। यो सिटिङ रुम पनि एकदम राम्रो डिजाइन डेकोरेसन बनाएको छ। यो झुमरहरू लगाएको छ, माथि पनि राम्रोसँग गरेको छ। त्यस पछाडि यहाँ एउटा मास्टर बेडरुम, सिटिङ रुमबाट यता छिरेपछि मास्टर बेडरुम आउँछ। यो मास्टर बेडरुम पनि धेरै ठुलो छ र यसको साइडमा डिजाइनेबल दराजहरू सबै बनाउन मिल्छ। कलरहरू पनि एकदम नाइस बनाएको छ, लगाएको छ। त्यस पछाडि अर्को बेडरुम फेरि यसको यताको साइडमा छ। पूर्वपट्टि सिटिङ रुम र एउटा ठुलो बेडरुम छ, यो पनि भयो। र यतापट्टि यो स्पेसमा चाहिँ भर्याङ बनाएको छ भने भर्याङ पनि आकर्षक तरिकाले डिजाइनिङ गरेको छ। त्यसमा एक स्टेप डाउन गरिएको छ यसलाई। यो एक स्टेप डाउन गरेर झरिसकेपछि पानीहरू लिकेज भएर यता आउने डर हुँदैन। र वासरुम चाहिँ यहाँनिर आकर्षक वासरुम बनाइएको छ। यसको यो साइडपट्टि छ वास्तु अनुसार, र आकर्षक वासरुम यतापट्टि रहेको छ, हजुरले देखिहाल्नुभयो। र ढोका पनि सबै एकदम फाइनल सेट गरिएको छ भने यहाँनिर चाहिँ हजुरको किचन रुम बनाइएको छ। यो भनेको सबै कुराहरू पहिलो फ्लोरमै हो। यो दुईटा बेडरुम, एउटा सिटिङ रुम र एउटा किचन, टोयलेट, बाथरुम, भर्याङ सबै कुरा भएको छ भने यसलाई 6 कोठाको घर भनेर चिनिन्छ खासमा चाहिँ। र किचनको स्पेस पनि राम्रो छ, मोडुलर बनाउनको लागि रेडी गरिएको छ। आधुनिक चिम्नीहरू चाहिँ युज गरिसकिएको छ यसमा। त्यस पछाडि हामी अब यो माथिल्लो तलामा जान्छौँ। यहाँबाट हामी माथिल्लो तलामा जान्छौँ। माथिल्लो तलामा पनि रुम छ र माथि एउटा पूजा कोठा मात्र रहेको छ। माथिल्लो तलामा चाहिँ सबै कुराहरू तल नै रहेको छ। र हामी यसलाई ढोका खोल्छौँ। ढोका खोलेर बाहिर हेर्छौँ। यहाँनिर पूजा कोठा टक्क राखिएको छ माथिल्लो तलामा। भने यसको वरिपरिको सराउन्डिङ एरिया त हजुरले ड्रोन सुटबाटै देखिहाल्नुभयो।